हाई पिपल, यो चाहिँ पार्ट 2 है। यो चाहिँ हाई क्याम्पबाट माथि भ्यू पोइन्ट अनि भ्यू पोइन्टदेखि ब्याक टु पोखरा टु काठमाडौँ है, त्यसको बारेमा छ। सो हिजो हामी मार्दी हाई क्याम्पमा बसेको थियौँ अनि बिहान आज चाहिँ 3 बजे नै उठेर हामीहरू भ्यू पोइन्टमा गयौँ है। यति बिहान 3 बजे नै भनेर अलिक सक्ड होला है, तर माथि मार्दीबाट सनराइज भनेको चाहिँ गोल हो क्या, एकदम राम्रो देखिन्छ। सो अब मैले भनिहालेँ, हामी एकदम बिस्तारै हिँड्ने मान्छे होइन, 3 बजे नै उठेर गयो भने चाहिँ चान्सेस एकदम हाई छ कि तपाईँले सनराइज हेर्न पाउँछ। बिहान हुन्छ है, अब हिँड्दा हिँड्दा गाह्रो पनि हुन्छ। ग्यास्ट्रिकको दबाई अनि अल्टिट्युड सिकनेस छ भने अल्टिट्युडको दबाई चाहिँ बोक्न नबिर्सिनु होला। अनि I recommend you कि खानु पनि होला। मलाई अलिक ग्यास्ट्रिकले सताएको थियो त्यहाँसम्म पुग्दाखेरि। ग्यास्ट्रिक हुँदै हुँदै भए पनि फाइनली बस्दै बस्दै बिस्तारै हामी माथि पुग्यो। लकिली हामीले चाहिँ ठ्याक्क सनराइज क्याच गर्न पायो। अनि त्यही सनराइज हेऱ्यो, फोटोसुट फोटोसुट फोटोसुट, एकदम धेरै पिक्चर्स खिच्न पर्ने मान्छे हामी, एकदम धेरै पिक्चर खिच्यौँ। त्यहाँ चाहिँ हामीहरू त्यो जुन होटलमा बसेको थियो त्यही होटलको दाईको चिया पसल रहेछ माथि। अलिकति प्राइस चाहिँ अब what you expect है, उहाँ माथि ग्यास बोकेर लग्न पर्ने अलिकति एक्सपेन्सिभ रहेछ चिया चाहिँ। Like per cup I think चारवटा कपको 700 पे गऱ्यो होला हामीले, त्यति I remember त्यति है चियाको। अनि त्यहीँको आइसहरू राखेर चिया बनाउनु हुँदो रहेछ, because पानी क्यारी गर्न त पोसिबल थिएन होइन। अनि त्यहीँबाट झन्डा पनि मागेर हामीले चाहिँ त्यही झन्डामा फोटोसुट गऱ्यो। हामी गएको बेला चाहिँ ठिक्क स्नो पनि हेर्न पायो अनि त्यस्तो हिँड्नलाई नि गाह्रो भएन। ठिक्क जस अलिकति क्लाइमेट चाहिँ एकदम राम्रो बेला पुगेको थियौँ हामी होइन। अनि माउन्टेनहरू हेऱ्यो, माउन्टेन पनि स्नोबाटै कभर्ड भएको थियो अनि त्यहाँ वरिपरि पनि स्नो कभर्ड भएको थियो। एकदम इन्जोय गऱ्यौँ हामीले। तर चिसो चाहिँ त्यस्तो लाइक एक्सपेक्टेड चिसो पनि थिएन, नर्मल चिसो। अलिकति एक्साइटेड भयो त्यहाँ माथि पुगेपछि त। लाइक तपाईँहरू अब यस्तो दुःख गरेर उहाँ माथिसम्म चढ्छ है भ्यू पोइन्टसम्म जानको लागि। मलाई चाहिँ अलिकति दुःखै पऱ्यो, लाइक स्ट्रेट उकालो हिँडेको थिएँ, बट then त्यहाँ पुगेपछि एभ्रिथिङबाट यस्तो ब्युटिफुल थियो, सबै दुःखै बिर्सिने के, एकदम रमाइलो भयो। स्टार्टेड रनिङ त्यहीँनिर। जस माउन्टेन पनि एकदम राम्रो देखेको। बिहान चाहिँ लाइक I prefer है, जहाँ जाँदा पनि तपाईँहरू एकदम बिहान उठेर जानु कि, कस्तो बिहानको भ्यू जस्तो राम्रो चाहिँ I don't think like दिउँसो साँझले देखाउन सक्छ क्या। बिहान चाहिँ एकदम नै ब्युटिफुल हुन्छ, लाइक त्यो सनले ठ्याक्क माउन्टेनलाई हिट गर्छ अनि हुन्छ नि ग्लो, डिफ्रेन्ट ग्लो, एकदम ब्युटिफुल थियो। अनि राइट अवे हामी चाहिँ लाइक त्यहाँनिर अरू त थिएन है, प्लास्टिक समातेरै हामी चाहिँ स्लाइड गऱ्यो क्या। फन, लाइक अलिकति केयरफुल चाहिँ हुनुपर्छ, मेरो टाउको अलिक धन्य ठोकेको थियो, तर रमाइलो भयो एकदम। लाइक एक्चुली त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरू त्यस्तो चान्स पायो भने चाहिँ I will recommend हुन्छ नि, मिस चाहिँ नगर्नु, एकदम ट्राई that, मजा आउँदो रहेछ, एकदम लाइभली फिल भएको कि।
हिउँ सबै भइसक्यो।
त्यो चाहिँ अलिकति हुन्छ नि माथिबाट चाहिँ एकदम फोर्समै आउँदो रहेछ क्या।
धेरै तल बस्नु भयो नि।
मैले एक्टिङ चाहिँ गरेको होइन होइन, अलिकति डर पनि लाग्दो रहेछ, because like यस्तो स्लाइड हुने बेलामा अलिक अलिअलि डर चाहिँ लाग्दो रहेछ, बट मलाई चाहिँ लाइक एकदम वर्थ लागेको थियो, वर्थ it. त्यही अनि हामीहरू माथि गएर पनि इन्जोय नै गऱ्यौँ। अब तपाईँहरूको प्लान कस्तो छ है, अब तपाईँहरू त्यहीँ हाई क्याम्पमा बस्ने हो कि फर्किने, त्योमा पनि अलिक डिपेन्ड गर्दो रहेछ, like how you spend time माथितिर चाहिँ। अब हामीहरू त्यही दिन फर्किने त भन्यो, अलिकति माथि धेरै बेर बस्यो जस्तो हामीलाई चाहिँ अलिकति टाइम लाग्यो मुनि झर्न पनि। सो मैले भनिहालेँ हामीलाई अलिकति फोटो खिच्न पर्ने मान्छे। हिमालमा पनि चिसो त भयो, जस फोटोसुटहरू गऱ्यौँ राम्रै एकदम नै, अलिकति पोज मिलाई मिलाई, why not होइन, लाइक लास्टमा बाँकी हुने भनेको मेमोरिज नै हो, लाइक हुन्छ नि मजाले फोटोसुट गर्नु, I recommend that. Because म अहिले भिडियो बनाइरहेको छु तपाईँहरूलाई देखाउन, all I have is pictures and videos. So जति सक्यो लिँदाखेरि राम्रै हो। मैले पार्ट 1 भिडियो, यसको अगाडिको भिडियोमा चाहिँ मैले भनेको थिएँ होइन, तपाईँहरू I prefer त्यो प्याकेजमा चाहिँ ब्रेकफास्ट भन्दाखेरि लन्च लिनु भनेर, कज अब माथि नै टाइम हामी एकदम बिहान हिँड्छौँ अनि माथि नै अलिकति टाइम धेरै गइसकेको हुन्छ। सो मुनि झर्दा झर्दा चाहिँ लन्च टाइमै हुन्छ कि। सो ठ्याक्क लन्च खाएर मुनि झर्ने भनेको हिसाबले चाहिँ तपाईँहरू ठ्याक्क अब लन्च प्याकेज लिनु। अनि मैले भनेको थिएँ हाम्रो ग्रुपमा एउटा हाइट फोबिया पनि थियो मेरो बहिनी। सो अलिकति ओह्रालो झर्दाखेरि चाहिँ अब बिहान जाँदाखेरि त सबै अँध्यारो हुन्छ, के पनि देखेन वरिपरि, सो it was okay है। अनि भरे झर्दाखेरि चाहिँ एकदम ओह्रालो भएर हामी त बसी बसी झर्न पऱ्यो। एनिवे हामी पुग्यो फाइनली। अनि त्यहाँबाट हाम्रो प्लान चाहिँ अब एकै दिनमा झर्ने थियो क्या। अनि सबै मान्छेहरूले पनि you can like सबैजनाले सक्छ एकै दिनमा माथि हाई क्याम्पबाट पोखरासम्म जान सक्छ भनेर भनेको थियो। सो ननस्टप ओह्रालो हिँड्यो, ओह्रालो हिँड्यो, ओह्रालो हिँड्यो। हामी त ओ my God हिँड्न नसकेर खुट्टा दुखेको कि अब हिँड्न नि अलिकति मिलाएन होला है। अनि त्यो बस स्टप चाहिँ अहिले अलिकति तल सारेको रहेछ, त्यो पहिलेको ठाउँ भन्दाखेरि अलमोस्ट 2 आवर्स जति हाम्रो हिँडाइले लाग्यो। हामीलाई त लाइक अब एकदम थाकेको पनि त्यो 3-4 आवर्स नै एक्स्ट्रा लाग्यो कि। सो हामी बस स्टपसम्म नै जसरी भए पनि पोखरै जाने भन्ने जिदमा बस्यौँ हामी। अनि सो फाइनली हामी त्यस तलबाट त्यतिखेर चाहिँ गाडी मिलाइदियो अनि हामी पोखरा गयो, रेस्ट गऱ्यो। अनि पोखरामा अब why not है, काठमाडौँको मान्छेलाई पोखरा is dream. So सबै हेऱ्यो, पोखरा डुल्यो। नेक्स्ट डे, यो चाहिँ नेक्स्ट डेको बिहान। सो पोखरा डुल्यो। अनि त्यतिखेर चाहिँ अलिकति त्यो पल्युसन भएको थियो, त्यही भएर न भ्यूहरू पनि राम्रो देखेको छैन अहिले है। एनिवे हामीहरू why not, अब जे भए नि डुल्ने हो भनेर हामी डुल्यो, वरिपरि सबै घुम्यो हामीहरू। पोखरा जे सक्ने सक्ने ठाउँहरू पहिले नै डुलेको भनेर अब अलिअलि मजाले नै डुल्यौँ। अनि हाम्रो दिमागले चाहिँ we were planning यता जाने उता जाने भनेर है, तर बडीले साथ दिइरहेको थिएन। So like every food and everything होटलमा ल्याएर खायौँ हामीले। पोखरा गएपछि एकचोटि नाइट आउटमा जानु पऱ्यो नि होइन। सो अब अल टाइम फेभरेट हामी बिजिबी बसेको थियो, त्यहाँ चाहिँ अलिकति पैसा धेरै खर्च गऱ्यो हामीले, लाइक अलिकति धेरै नै गऱ्यो भनौँ न।
Okay, 1 2 3 mic check. हामी माथिबाट हिँडेर we are fit now. हामी होल नाइट डान्स गऱ्यो। It's 1 o'clock in the midnight. And she's Ross. Hi. And this is Mr. Abhinav. And she's the runner. And you all know me. Ciao. It's midnight. We are locked outside hotel. And this guy is falling. And my sister is tired. खुट्टा फर्किरहेछ। मेरो त खै खुट्टा फर्केन, दिमाग चाहिँ फर्किरहेछ। दाइ त सुतेको अब I think हामीलाई चाहिँ बाहिर बस्ने हो क्या हो। ला, oh no, oh no, oh no, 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 ला, oh no. And this chef, my God. कति बज्यो एक्ज्याक्टली? 12 बजे, 1 बज्नु 2 बज्न लाग्यो क्या हो? त्यो त होइन। Oh my God. हल्लिएको। ठिक छ, फोन गर्दैछु। I think we gonna get inside our room.
finally ढोका खोल्यो अनि हामीहरू we slept है, रेस्ट गऱ्यो। अनि बिहान ठ्याक्क एक दिन पोखरा बस्यो, त्यसको भोलिपल्ट we went back to Kathmandu. So that was our trip summary. त्यति हो। I hope it was helpful. हामी चाहिँ I think माइक्रोमा फर्केको थियो यो बेला है त। Okay, thank you.